खुल्यो रहस्य, गाई बल्लोको छाला खाने भन्न मन लागिसक्यो मलाई चाहिँ। अब दर्शक महानुभावहरू, यो ज्ञानेन्द्र शाहीको बल्ल खुल्यो रहस्य। आजभन्दा 14-15 वर्ष अगाडि विवाह गरेको रहेछ। सामाजिक सञ्जालमा चाहिँ आउँदै आफ्नो जोइलाई पनि कहिल्यै पब्लिक गरेन, ठिकै छ, तर झुट बोल्दिने के, मैले विवाह गरेको छैन अहिलेसम्म, म त रन्डुवा हुँ भनेर भन्ने के, ठिक साला यस्तो लाजको मर्नु। आखिरकार आज मैले एक एक पर्दाफास गर्नको लागि यो ज्ञानेन्द्र शाहीको मैले करतुत लिएर आइसकेको छु र सच्चाइ के हो त्यो पनि लिएर आइसकेको छु प्रुफ सहित। ज्ञानेन्द्र शाही आफै भन्नुहुन्छ कि प्रमाण बिना नबोल्नुहोला, प्रमाण बिना नबोल्नुहोला, तर आज मैले प्रमाण लिएर आइसकेँ। कुनै एआइसिआई होइन, ओरिजिनल फोटो लिएर आएको छु। एक मात्रै होइन, 10वटा फोटो लिएर आएको छु, भिडियो पनि लिएर आएको छु। आखिर ज्ञानेन्द्र शाहीको विवाह भएको, साथै ज्ञानेन्द्र शाहीको अभिव्यक्ति अस्ति भर्खरै लाइभमा आएर संसद भवनमा दिएका अभिव्यक्ति सुन्नु भएकै होला। आउनुहोस्, आज फेरि पनि हामी ज्ञानेन्द्र शाहीलाई चिरफार गरौँ र ज्ञानेन्द्र शाहीलाई के के भनिरहेका छन् हाम्रा दर्शक महानुभावहरू, जनताहरूले। आउनुहोस्, एक एक गरी हेर्नुहोस् र यो समाचार आज तपाईँले हेर्नु भएन भनेपछि आजसम्मको ज्ञानेन्द्र शाहीको कुनै पनि समाचार हेर्नु भएको छैन दर्शक महानुभावहरू। साथै भिडियोलाई अगाडि बढाउनुभन्दा पहिला च्यानलमा पहिले बार आउनुभएको छ भने एनी how म सधैँ भन्छु, च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, त्यस पश्चात भिडियो हेर्दै जाँदाखेरि मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। ल भिडियोलाई सुरु गरौँ।
अब उपरान्त यदि कसैले बिना तथ्य बिना प्रमाण भरम फैलाउने र त्यहाँ भरम फैलाएपछि भ्युज ज्यादा आउँछ, भ्युज ज्यादा आयो भने पैसा आउँछ भनेर कमाउने सोचका साथ काम गरेको छौ भने, जापानमा गरेको छौ भने जापान एम्बेसी र यहाँको प्रहरीलाई भोलि नै निवेदन हाल्न लाउँछु म। एक एक आइडी हेरेर आज हाम्रो सचिवालयले आइडी हेरेर तिमीहरूलाई निवेदन हाल्छु र नेपाल डिपार्ट गराउँछु। नम्बर 1, दुबईमा छौ भने पनि दुबईबाट गर्छु, हङकङमा छौ भने हङकङबाट, अमेरिकामा छौ भने अमेरिकाबाट र बेलायतमा छौ भने बेलायतबाट पनि गर्छौँ हामी। किनभने हाम्रो सङ्गठन पनि देशको विश्वभरि छ। हरेक सङ्गठनका साथीहरूले त्यहाँको प्रहरी कार्यालयलाई तिम्रो आइडी सहित तिमीले लेखेको कन्टेन्ट सहित निवेदन दिन्छ अनि नेपाल फर्काउँछु। आज खुसबु ओलीले भर्खर निवेदन हालेर चितवनबाट पक्राउ गरेका छन् र साइबर क्राइमको मुद्दा थाहा छ नि तिमीहरूलाई, मिनिमम 5 वर्ष जेल सजाय हुन्छ मिनिमम, कसैको चरित्र हत्या गर्यो भने। अब अहिले के भन्यो, ओसाका भन्ने सहरमा ज्ञानेन्द्र शाहीमाथि कुटपिट भयो भनेर लेखिदियो, भिडियो बनाइदियो। झन्डै झन्डै हेरेको त 4-5 लाख मान्छेले 2 घन्टामा हेरिसकेछ। अब त्यसलाई त 12, 15, 20 डलर आयो। अब 20 डलर आएर अर्काको चरित्र हत्या गरेर कोही मान्छे मर्यो भनिदिने, काम गर्नु छैन, आयो दुनियाँ गर्यो। अब अरूले सहकारीमा दुनियाँले पैसा राखेको लट्काइदियो, खाइदियो बिचरा। अहिले पनि सहकारी पनि, अब अहिले सहकारीको पैसा दियो भने कति दियो थाहा छ? कसैको 5,000 भएको, 2,000 भएको मान्छे दिएको छ। 80-90 लाख सहकारीमा जसको डुबेको छ तिनको पैसा दिएर देखाऊ भन त। ठिक छ, काम गरिराखेको छौ, तिमीहरूले राम्रो काम गर्यो भने त हामी राम्रो काम गरेर समर्थन गर्छौँ त। अनि तिमीहरूको गुलाम त हुन सक्दैन। तिमीहरूले गलत काम गर्यो भने तिमीहरूका सांसदहरूलाई, तिमीहरूको नेताहरूलाई प्रश्न उठाउन नपाइने हो। यो देश तिमीहरूको मात्रै हो। तिमीहरूका मान्छेले गलत काम गरे भने भदौ 23 र 24 जस्तो गरेर गलत उठाउन पाइन्छ। यो कुरा याद गर। राम्रो काम गरे भने साथ दिने हो, गलत काम गरे भने प्रश्न सोध्ने मात्र होइन, पदबाट निकालेर लखेड्न पनि सकिन्छ। यो नेपाली जनताको हातमा छ, जनताको हातमा त्यो अधिकार छ। जो जनताले अहिले तिमीलाई भोट हालेका छन् तिनै जनताले भोलि गलत काम गर्यो भने तपाईँ हामी सबैलाई, तपाईँलाई मात्र होइन हामीलाई पनि जनताले गलत्याउँछन्। जनतालाई प्रश्न सोध्न पाउने अधिकार छ, प्रतिनिधिलाई प्रश्न सोध्न पाउने अधिकार छ। यो कुरा स्पष्टका साथ बुझ, क्लियरका साथ बुझ। र अर्को जति पनि अराजक तत्त्वहरू छन् ती तत्त्वहरूलाई जति पनि साथ र समर्थन दिने साथीहरू छौँ, यिनीहरूको हरेकको आइडी निकाल। कसैले कसैलाई गाली नगर, किनभने यिनीहरू गाली गर्ने, आमा गाली दिने, बाउ गाली दिने, झुटो समाचार पलाउने यिनीहरूको खेती हो। यो खेती गर्नेहरूलाई एभ्री आइडीहरू मेरो फेसबुकको यो पेजमा, यसैको आइडीमा, मलाई मेसेन्जरमा यिनीहरूले को कोले कहाँ कहाँ गरेका छन् सबैको डिटेल पठाइदिनका लागि पनि म अपिल गर्न चाहन्छु। र जुनसुकै देशमा होस्, हरेक देशले कानुन बनाएको छ। दुबईमा त यसरी तिमीहरूले लेख्यौ भने तिमीलाई त समातेर जेल हाल्छ, अमेरिकामा तिमीलाई फाइन पनि हाल्छ, जेल पनि हाल्छ, र बेलायतमा तिमीहरूलाई जेल पनि हाल्छ र तिमीहरूलाई फाइन पनि तिराउँछ। र यहाँ जापानमा अहिले नै तिमीलाई समातेर जेल पनि हाल्दो रहेछ, यहाँबाट डिपार्ट पनि गरिदिन्छ। क्लियर छ है। गाली गर्ने, दुनियाँ गर्ने, गलत भ्रम फैलाउने, मान्छेको चरित्र हत्या गर्ने, त्यो बहिनीले के बिगारेको थियो हिजो? त्यो बहिनीले धन्नै सुसाइड गरेको त्यो बहिनीले यस्तो अवस्थामा तिमीहरूले पुर्याउने छोरी बहिनी चेली बेटी केही छैन, थाहा छैन, दुई चारवटा डलर आउँछ भनेर भिडियो बनाएको छ, अर्कालाई गाली गरेको छ, भरम फैलाएको छ। ल म यहाँ जिउँदैछु त अहिले, खै मलाई कहीँ चोट लागेको छ नि त, हामी ओसाका भन्ने सहरमा गएकै छैन। अब अहिले के भन्दैछ कि ओसाका भन्ने सहरमा ज्ञानेन्द्र शाहीमाथि आक्रमण भयो भनेर भरम फैलाइराखेको छ। कहिले को श्रीमती भनेको छ, कहिले के भनेको छ। यार तपाईँको सभापतिले भन्या हो त स्पष्टका साथ, चार चारवटा उहाँले बिहे गर्नुभयो, उहाँको अधिकार हो त, गर्नुभयो, हामीले गर भने त रहेको छौँ त। 20वटा गर, 100वटा गर, नीति पुऱ्याएर गर, के समस्या भयो? अब पढेका छैन, दुनियाँ गरेका छैन, जनताबाट जितेर आएको, ल जिरो क्लास पढेका छौँ ल के गर्छौ? जनताले जिताए त। खै तिम्रो जस्तो सहकारी ठगेका छैन त, खरानी बनाएर सिंहदरबार जलाएको छैन, मान्छे ठगेका छैन, चोरेका छैन, लुटेका छैन, तिमीहरूको जस्तो टिओबीको ग्याङ भएको छैन, स्कुल ड्रेसका बच्चालाई मार्न पठाएको छैन। इमान्दारका साथ जनतासँग जितेर आएको छु। एक पटक होइन, दुई दुई पटक साथी हो। फेरि भोलि पनि राम्रो काम गऱ्यो भने जनताका जितेर आउँछु। र आज पनि भन्छु, कर्णालीका दाजुभाइहरू तिमीहरूको बेलैमा उपचार नगरेका कारणले मरे दुईजना, त्यसको जवाफ गृहमन्त्रीले दिनुपर्छ, क्लियरका साथ दिनुपर्छ। र अहिले मात्र होइन, नेपालमा गएर पनि फेरि पनि जवाफ माग्छ।
तपाईहरुले फोटो पनि देख्नु भएकै छ होला साथीहरू। यो फोटो हेर्नुस्, यो फोटो हेर्नुस्, यो फोटो हेर्नुस्, यो फोटो हेर्नुस्, यो फोटो पनि हेर्नुस्, यति मात्र कहाँ हो र, यो फोटो पनि हेर्नुस्, अब यो पनि हेर्नुस्। देख्नुभयो नि विवाह भएको फोटो, उहाँको विवाहको फोटो यो हो साथीहरू। वास्तवमा उहाँले विवाह गर्नु भएको थियो, तर अहिले उहाँको श्रीमती कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ त्यो थाहा छैन। आज थाहा पाउनुहुन्छ तपाईँले, भिडियो हेर्दै जानुहोस् वास्तविकता के हो भनेर, बुझ्नुभयो नि। ज्ञानेन्द्र शाहीको त बल्ल खुल्यो पोल। साले यो त एक नम्बरको शासक रहेछ साथीहरू। यसले दलित समुदायबाट विवाह गरेर आफ्नो श्रीमतीलाई घरमै लुकाएर राखेको रहेछ आजसम्म, र बाहिर बाहिर म रन्डुवा हुँ भनेर हिँड्ने रहेछ यो ज्ञानेन्द्र शाही भनेर। वास्तविकता यो रहेछ साथीहरू। बल्ल खुल्यो रहस्य। तपाईँहरूलाई यो रहस्य कस्तो लाग्यो? भिडियोलाई सक्दो सेयर गर्नुहोला। ठुक्क झुट बोल्ने पनि तरिका हुन्छ यार। एउटा हिजोसम्म म त रन्डुवा हुँ, म त बिहे गरेको छैन भनेर भन्ने, आज त हेर त सोसल मिडियाभरि बिहेको फोटोहरू भाइरल भइसकेपछि ज्ञानेन्द्र शाही त चुपचाप झुट बोल्ने पनि तरिका हुन्छ यार। राजनीतिकमा झुठा बोल्नै पर्छ, पोलिटिसियन is dirty game भनेर भन्छन्, हुन त हो, तर पनि यतिसम्म झुट बोल्ने चाहिँ बेकार रहेछ। भिडियोलाई सक्दो सेयर गर्नुहोला साथीहरू, साथै केही न केही प्रतिक्रिया कमेन्ट गर्नुहोला। सामाजिक सञ्जालमा जताततै त्यही भाइरल छ साथीहरू कि एउटा दलित समुदायको दलित परिवारको छोरी चेली विवाह गरेर पछि मेरो नाक काटिन्छ, मेरो इज्जत रहँदैन, म शाही ठकुरी मान्छे भनेर उहाँले चाहिँ कहीँ पनि कतै पनि आफ्नो फ्यामिलीलाई आफ्नो परिवारलाई पब्लिक गर्नु भएन।
गाइज, मेरो त यो न्युजले त नि मुटु नै थर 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 भयो। हाम्रो ज्ञानेन्द्र शाही त विवाहित पो हुनुहुँदो रहेछ त, हेर्नुहोस् त। अनि अहिलेसम्म उहाँले एक्सेप्टै गर्नुभएको छैन कि म विवाह गरेको मान्छे हो भनेर। किन यस्तो भनेको भन्दाखेरि त उहाँले चाहिँ एउटा दलित केटीसँग बिहे गर्नुभएको रहेछ क्या। हेर्नुहोस् न फोटोहरू, पुरा फोटोहरू छ यार, फ्यामिलीहरू छ, सबै छ। हेर्नुहोस् त, उहाँले एक्सेप्ट नगर्नुको कारण चाहिँ दलित केटी अरे, दलित केटीसँग भएको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ समाजमा चाहिँ मैले बिहे गरेको छु भनेर एक्सेप्ट गर्न सक्नुभएको रहेनछ। अनि छोराछोरी छ भने पनि सुनेको थिएँ मैले त। हेर्नुहोस् न, आमामामा अरूलाई पाठ सिकाउने, जातभात केही होइन भन्ने मान्छे एउटा दलित केटीसँग बिहे गरेको छु भनेर चाहिँ सुनाउन नसकेको, हेर्नुहोस् त। अनि मुखले मात्र ठिक पारेर हुन्छ जातपात केही होइन भनेर। राम राम राम, हेर्नुहोस् न फोटोहरू। आमामामा कस्तो ठगार पो रहेछ नि यो ज्ञानेन्द्र शाही।
राजनीतिकमा हल्का फुल्का फटाहा कुरा त गर्छन् भन्ने कुरा थाहा थियो साथीहरू। यतिसम्म कुरा लुकाएर राजनीति गर्छन् भन्ने चाहिँ यो मैले पहिली बार देखेको छु यसपालि। तपाईँहरूले पनि सायद इतिहासमै पहिली बार देख्नु भएको छ होला। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? ज्ञानेन्द्र शाहीको बारेमा भएको भिडियोहरू उहाँलाई के भन्न चाहनुहुन्छ प्लिज कृपया कमेन्ट गर्नुहोला। साथै साथीहरू ताजा ताजा अपडेट हेर्नको लागि आरएमटी मिडियालाई चाहिँ सब्सक्राइब एनी how गर्न नभुल्नुहोला। म चाहिँ तपाईँहरूको माझमा आज मात्रै होइन डेली लिएर आइरहन्छु ताजा ताजा अपडेटहरू। विशेष यो रिपोर्ट।